हेलो, गुड आफ्टरनुन, नमस्कार, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि अहिलेसम्मलाई सन्चै छु तपाईँहरूको आशीर्वादले गर्दाखेरि अनि भगवान्को। के कस्तो हुनुहुन्छ तपाईँहरू? जहाँ जे जस्तो अवस्थामा रहे पनि स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला भन्न चाहन्छु। मैले आज फेरि अर्को एउटा भ्लग्स त मैले आजभन्दा 10 दिनभन्दा पहिले बनाएको थिएँ, तर पोस्ट गर्न मन पनि लागिरहेको छैन, भिडियो बनाएर पोस्ट गर्न मन पनि लागेको छैन। तैपनि यो पहिल्यै बनाइसकेको थिएँ अनि रेडी भएर बसेको भिडियो मैले पोस्ट गरेको थिइनँ। हुन त त्यस्तो मेन इम्पोर्टेन्ट त्यस्तो केही पनि थिएन भिडियोमा, भए पनि मैले अब डेली भ्लग्सहरू बनाउने क्रममा फेरि तपाईँहरूले धेरै दिन भयो भिडियो आएन भन्नुहुन्छ कि भन्नु भइरहेछ, त्यही भएर पनि मैले भिडियो पोस्ट गर्न लागेको। तर त्यस्तो मन चाहिँ छैन, तैपनि मैले पहिल्यै बनाएको भिडियो भएर मात्रै मैले पोस्ट गर्न लागेको छु। हेरिदिनु होला अनि के कस्तो छ कमेन्ट, सेयर अनि सपोर्ट गरिदिनु होला है त। यति भन्दै होस् त। Afternoon, welcome back to my YouTube channel. सबैजनालाई नमस्कार। आज मैले आफ्नै घरको छत घरबाट भ्लग स्टार्ट गरेको छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि सन्चै छु। म आज दमौली बजारतिर जान्छु है त, त्यसैको भ्लग स्टार्ट गर्छु है त म तपाईँहरूलाई आज। यो फुलहरूलाई यस्तो सफा गर्नुपर्ने, सबै मैला भएर यस्तो भएछ। फुल सँगसँगै गाइज मैले फ्रग पनि पालेको छु। फ्रग, दुईवटा फ्रग छ, यहीँ बस्छ जहिले, यहाँ बस्छ। अनि मैले यसलाई खाना पनि दिने गरेको छु। हेलो, ल है म यहाँ ठाउँमा आइपुगेँ कपाल काट्नु, कपाल सबै फुलेर टक्क कपाल काट्नु पऱ्यो आज। अब अझै लामो भयो क्या, अलिकति अगाडि लामो भयो जस्तो लाग्यो। हेर्नुहोस् है, मेरो कपाल काटेर आएपछि यी कपाल काटियो आज। यस्तो छोटो कपाल मनपर्छ अनि लामो त राख्नै मन लाग्दैन। हेलो, जुस बनाएर खानु पऱ्यो आज, बनाना लसी बनाएर खानु पऱ्यो आज, बनाना लसी।
के भने आज?
त्यो केराको लसी बनाएको कस्तो भयो। हेलो, अब म बाबालाई खाजा रेडी गर्छु है त। बाबालाई भन्दा हामी सबैलाई आज सुजी खाजा बनाइदिनु लाग्यो, बाबाको पनि बेस्ट, मेरो पनि बेस्ट, अनि बनाउनु पनि सजिलो है त। हेलो गाइस, म चाहिँ अहिले दमौली जानु लागेको एकछिन। दमौली जानुभन्दा पहिला म एकछिन ड्राइभिङ जानु छ, त्यहाँ गएपछि अनि बल्ल म दमौली जान्छु है। नमस्कार सबैजनालाई, यो चाहिँ सिमलचारको ड्राइभिङ इन्स्टिच्युट हो। यो चाहिँ सधैँ अलवेज बिजी रहन्छ। बिहानमा हेर्नु न यस्तो घाम छ तैपनि यति बिजी। बिहान र बेलुका आयो भने त एक डेढ घन्टै वेट गर्नुपर्छ पालो पाउनलाई। तिनवटा चारवटा कार, तिन चारवटा मोटर बाइक अलवेज सधैँ उभिरहेको हुन्छ। म पनि अब त्यो गएर एकछिन ट्राई गर्छु है त कस्तो हुन्छ। ल है गाइस, ल है बसियो, यसो ट्राई गर्दैछु है त म कस्तो हुन्छ ल। ए हाम्रो विजय सर हात हल्लाइदियो। विजयले उता सिक्दैछ, मैले चाहिँ सिकेर भ्याइसकेँ। तिम्रो नाम के बाबु?
मेरो नाम आयाम छेत्री।
आयाम छेत्री हो। ए ल, म ठुलो बाबा है, मलाई है ठुलो बाबा भन, म तिम्रै गाउँको हो है। ल बाई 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 बाई। यो हाम्रो भाइको हो, हाम्रो गाउँको। ल है गाइस, दमौली भयो भने आउनुहोस् होला। हुन त मेरो सब्सक्राइब थोरै छ तैपनि। हेलो गाइस, यो चाहिँ हाम्रो गाउँको भाइको पसललाई म ट्याक्कै अहिले त्यहाँ सामान लिनु थियो, सामान लिइहालेँ। अनि त्यसपछि अब म जान लाग्छु। बाई भनिदेऊ, बाई। मैले यहाँ फ्रेम बनाउनु लगाएको थिएँ, त्यही फ्रेम लिन आएको गाइस। फ्रेम हेरौँ है कस्तो भएर थियो। त्यो कति वर्ष पहिलाको, पहिला अर्कै फ्रेममा राखेको थिएँ मैले, अनि त्यो फ्रेम फुटेर अनि अहिले यो फ्रेम बनाउनु दिएको है सर। मैले यहाँ बनाउनु दिएको थिएँ विवान कलेक्सन। विवान कलेक्सनमा राम्रो बनाइदिनु भएको रहेछ। हेलो गाइज, यो चाहिँ दमौलीको भोरलेटार चोक हो। ल हेर्नुहोस् है, अहिले यस्तो छ। अब यहीँ मात्रै बन्न बाँकी छ, अरू लगभग सबै बनिसकेछ। उतापट्टि यसरी काम हुँदैछ। कालिका मार्ग चाहिँ त्यहाँनिर तल हो, तर अहिले यस्तो माथि बनाउँदैछ। यो भोरलेटार चोक माथितिर जाने बाटो यस्तो छ। ल हेर्नुहोस्, यस्तो बन्दैछ, एकदम राम्रो व्यवस्थित रोड बन्दैछ। यहाँबाट चाहिँ तलतिर के अरे उत्तरशिला हलतिर जानेनिर हो, तर यस्तो बनाएको छ। त्यहाँ तलबाट चाहिँ कालिका मार्ग जब बनिसकेपछि चाहिँ एकदम राम्रो देखिन्छ जग्गा। यो चाहिँ ठ्याक्कै यहाँ, यो चाहिँ बुल्ती खोलाको पुल हो। यो चाहिँ हाम्रो घर जाने बाटो हो, ठ्याक्कै त्यहाँ अगाडि छ। यो तपाईँले यो पिस प्याराडाइज होटल त्यो भइहाल्यो। अनि यो बुल्ती खोला, अनि यो चाहिँ हाम्रो घर जाने बाटो, त्यहाँ यहाँबाट ठ्याक्कै यता हाम्रो घर जाने है। हेलो गाइस, म घर आइपुगेँ। यो फुल हाल्ने ठाउँ, फुल हाल्नेमा नि साग छरेर हुन्छ त, रोप्ने हो,
कतिपल्ट खाइयो तरकारी।
फुल रोप्ने हो। अब यहाँ त्यो सयपत्री फुल चाहिँ छ होइन, उता त्यसलाई सारिदिनु पर्ला।
कसरी पला उम्रियो नि त।
Our video till the end. अनि आजको भिडियो म तपाईँहरूलाई यहीँ अन्त गर्न चाहन्छु। आज त्यस्तो काहीँ पनि त्यस्तो गइएन, एकछिन बजार गएर आएँ अनि त्यसपछि अब घरमै काम गर्नु छ है त। ल बाई बाई।